विधेयकले प्रहरी विशेष अदालतको व्यवस्था गरेको छ, तर त्यो विशेष अदालतमा जुन खालको संरचना बनाइँदैछ त्यो अधिक उपयुक्त छैन। त्यसमा मेरो भनाइ के छ भने प्रहरी विशेष अदालतमा कमसेकम पनि अध्यक्ष चाहिँ उच्च अदालतको न्यायाधीश स्तरको व्यक्ति राख्न सकियो भने त्यो प्रहरी अदालतले निष्पक्ष ढङ्गले काम गर्न सक्छ भन्ने मलाई लाग्दछ। त्यसैले यो प्रहरी ऐन बनिरहँदाखेरि, यो विधेयकमा छलफल गरिरहँदाखेरि हामी एउटा योग्य, सक्षम, व्यावसायिक र पारदर्शी खालको सङ्गठन जो नेपालको लोकतान्त्रिक व्यवस्था र जननिर्वाचित निकायप्रति जवाफदेही हुने र जनताप्रति उत्तरदायी हुने सक्षम र योग्य प्रहरी सङ्गठन जसले ग्लोबल्ली प्रहरीहरूसँग विश्व स्तरमा प्रहरी सङ्गठनहरूसँग प्रतिस्पर्धा गर्न सक्छ, त्यस्तो सङ्गठनको रूपमा यसलाई अगाडि बढाउँ र हामी आगामी दिनमा यसको संशोधन प्रक्रिया मार्फत यसलाई अझै समृद्ध बनाउँदै जाउँ।
मान्य सदस्य, यहाँको समय सकियो।
फेरि एकपटक माननीय गृहमन्त्रीज्यू र नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।